हेलो एभ्रिवान, सबैमा नमस्कार। Welcome my Deep new channel. म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सधैँ जस्तै आज पनि एउटा मैले नयाँ भिडियो लिएर आएको छु, जसमध्ये क्रुसले केही बुन्ने एउटा आइटम, जसमध्ये मैले चाहिँ इयर स्कार्फ बुन्दैछु। आज म दिउँसो 2 बजे स्कुलबाट आएर नास्तासास्ता खाएर सबै काम सकेर 3 बजीतिर मैले 3 बजेबाट स्टार्ट गरेको हो। अनि यो चाहिँ युट्युबमा मैले धेरै डिजाइनहरू देखेको थिएँ, जसमध्ये मलाई चाहिँ एउटा आइटम मन परेको थियो। त्यो पनि त्यो स्टाइलले होइन कि मैले आफ्नो स्टाइलले र त्यो स्टाइलले गरेर आफ्नै डिजाइनमा बुन्दैछु, सबै मिक्स गराएर कस्तो हुन्छ हेरौँ। आज चाहिँ मैले दिउँसो 2-3 बजेदेखि स्टार्ट गरेर 7:30 बज्यो, यति चाहिँ बुन्न सफल भएँ होइन। यति हेर्नु, यति बुन्न सफल भएँ भने भोलि यहाँबाट यति बुनेर अनि यहाँ डिजाइनहरू भर्ने, सकेसम्म टाइम मिल्यो भने मैले 1-2 दिनमै सक्छु भनेको छु। कस्तो हुन्छ लास्टसम्म हेरेर, भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि कस्तो हुन्छ त्यो भन्न चाहिँ नभुल्नु होला। योभन्दा अगाडि मैले कुरुसले एउटा टी सर्ट पनि बुनेको थिएँ, त्यो चाहिँ युट्युब भिडियोमा मैले राखेन होला, सायद राख्ने मौका पनि मिलेन। एकजना मिस हुनुहुन्थ्यो विदेश जाने भनेर, अनि त्यसपछि मलाई बुन्दे कि बुन्दे भन्नुभयो, अनि त्यो बुन्देर मैले सब त्यो भिडियो चाहिँ बनाउन पाइनँ कि एउटा टी सर्ट बुनिदिएको थिएँ, त्यो टी सर्ट बुनेँ। त्यसपछि मैले दुई तिनवटा ब्याग पनि बुनिसकेको छु कुरुसले। अब चाहिँ यो लास्ट चाहिँ यो स्क्याप बुन्दैछु। इयर स्क्याप कस्तो डिजाइनको हुन्छ हेरौँ। यो पुरै भिडियो हेर्नुभयो भने त्यो देख्नुहुनेछ। फाइनल्ली मैले 2 दिन लगाएर चाहिँ इयर स्कार्फ बुनेर रेडी गरेको छु। यो इयर स्कार्फ मैले हातले, आफ्नै हातले बुनेको है। अनि युट्युबमा मैले विभिन्न डिजाइन देखेको थिएँ, त्यो डिजाइनभन्दा मैले फरक किसिमले आफै सेल्फ डिजाइन गरेको छु, डिजाइन बाई दिपा। कस्तो लाग्छ हजुरहरूले कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। ल हेर्नु है, मैले लगाउँछु, कस्तो देखियो भन्नुहोला, कमेन्ट गर्नुहोला। इयर स्कार्फ त धेरै जसो पहिला पहिला हाम्रो हजुरबा हजुरआमाको पालामा एकदमै घरमै बुनेर लगाउने गर्नुहुन्थ्यो। मलाई पनि सानो सानोमा हजुरबा हजुरआमाको होइन पालामा चाहिँ हामीले पनि लगायौँ, तर यत्रो होइन है, यति सानो चाहिँ होइन। युट्युबमा अझ मैले अझ यति सानो मात्र इयरमा मात्र छोप्ने देखेको थिएँ भने मैले यसलाई अलिक बढाएर अलिकति चिसोमा लगाउने किसिमले, सो मात्रै नभएर अलिकति चिसोबाट बच्ने किसिमले बनाएको छु। अनि पहिला चाहिँ कस्तो गर्नुहुन्थ्यो भने अलि लामो लामो के यो स्क्याप पनि पछाडिबाट यहीँसम्म ढाक्ने किसिमले बनाउनुहुन्थ्यो भने अहिले चाहिँ फेरि आएको छ। त्यो डिजाइनमा मैले आफै सेल्फ गरेर त्यो हेरेर होइन, युट्युबमा हेरेँ, त्यो हेरेको भन्दा फरक किसिमले चाहिँ मैले आफै सेल्फ आफ्नो डिजाइनले होइन गराएको छु। हजुरहरूलाई कस्तो लाग्छ भन्नु पऱ्यो। सानसानो बच्चाहरूको पनि यस्तैमा आएको छ नि, यस्तो पे पे पार्दा पे पे गर्छ नि, बिरालोको कान जस्तो हो, त्यस्तै हेर्दाखेरि लाइक त्यस्तै देखिएको छ। मैले आफै डिजाइन सिम्पल गराउँदा नराम्रो देखिने भएर यत्तिको डिजाइन राखेर फोटो खिच्दाखेरि चाहिँ राम्रो देखेला भनेर बनाएकी छु। कस्तो लाग्यो, मन पऱ्यो भने भन्नु, अर्डर गर्नु। मैले चाहिँ टाइम निकालेर हजुरहरूलाई बुनिदिने छु। ल हेर्नु, हाम्रो चाहिँ बजारहरूमा यस्तो स्क्याप भन्दा पनि टोपी नै रेडिमेड टोपी आउँछ, टोपी लगाउँछौँ। तर चाहिँ अहिले फेरि हाम्रो फेरि पुरानै डिजाइन फेरि फर्किएर आएको छ। ल हेर्नु कस्तो देखिएँ म, भन्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो मेरो च्यानललाई। धन्यवाद।